दिनदिनै मदिरा सेवन गरेर परिवार र समाजमा एक प्रकारको आतंक नै सृजना गर्दै आइरहेका पर्वतको कुस्मा नगरपालिका 13 कटुवा चौपारीका 33 वर्षीय केशव तिवारीले प्रहरीको नियन्त्रणमा रहेका बेला सुध्रने र जागिर खाने बताएपछि सुधारका लागि जागिर पुरस्कार दिइएको हो। मदिरा सेवन गरेर होहल्ला गर्दै परिवारलाई यातना दिएको अभियोगमा पटक पटक सार्वजनिक अपराध मुद्दा तथा कारागारमा समेत 6 महिना बिताएका तिवारीले यसपटक प्रहरीको राम्रो परामर्शपछि भने मनैदेखि सुध्रने वचन दिएकोले सुधारका लागि सडक विभागको लेन्थ वर्कर पदमा जागिरी दिएको प्रहरीले जनाएको छ। तिवारीले सडक विभागको हेरालो पदमा बुधबारदेखि नै काम सुरु गरेका छन् भने मासिक 13,000 रुपियाँ तलब समेत पाउने भएका छन्। प्रहरीले डन्डा लगाएर मात्रै नभई राम्रोसँग परामर्श दिएर पनि सुधार गर्न सकिन्छ भन्ने देखेर यो उपाय अपनाएको जिल्ला प्रहरी प्रमुख गंगा पन्तले बताए।
हामीले हामीसँगै राखेर, यसको मतलब हिरासतमा राखेर होइन, हामीसँगै राखेर उसलाई काउन्सिलिङहरू गर्ने, त्यसपछि उसलाई कसरी बिजी बनाउने र समाजले पनि उसलाई स्वीकार्नु पनि पर्ने अवस्थाहरू हुन्छ। हामीले मात्रै उसलाई सुधार्दैमा फेरि भोलि समाजले चाहिँ त्यही रूपमा लियो भने फेरि ऊ सुध्रिन सक्ने अवस्थाहरू हुँदैन। त्यही किसिमबाट हामीले उसलाई काउन्सिलिङ गऱ्यौँ।
गत असोज 2 गते कटुवा चौबारीमा भएको प्रहरी तथा नागरिक बीचको अन्तर्क्रिया कार्यक्रममा पुग्दा तिवारीको कारणले सबै महिला रोएको तथा घरमा आमा र श्रीमती 5 दिनदेखि घर जान नसकेको अवस्था देखेपछि नियन्त्रणमा लिएर परामर्श दिन थालिएको थियो। प्रहरी कार्यालयमा आफूलाई यातना नदिई सम्मानपूर्वक सुधारको अवसर दिएकोले मनैदेखि मदिरा छोडेर सामाजिक जीवनमा फर्कन चाहेको तिवारीले बताए।
उसले पनि चाहिँ एकदम राम्रो व्यवहार गर्नुभयो क्या अहिले। पहिला पहिलाको साथीहरूले यहीँ पनि नराम्रो व्यवहार गर्नुहुन्थ्यो, नराम्रो नराम्रो कुराहरू गर्ने, अब खाएर आयो भनेपछि कसले लात्ता लाने, कसले के गर्ने त्यस्तो थियो। अहिले त्यो पनि यहाँ पनि सुधार भएको रहेछ सबै कुराहरू। त्यो चाहिँ सुधार केन्द्रभन्दा पनि धेरै राम्रो भएको रहेछ।
छोराले रक्सी सेवन गरेर घरमा बस्न समेत नपाउँदा पीडा झेल्दै आउनुभएकी 70 वर्षीय आमा कौशिला तिवारीले छोरो सुध्रेमा आफ्नो लागि सबैभन्दा ठूलो खुसी हुने बताइन्।
अब सुध्रिदिए त मलाई त भगवानै भएन, त्योभन्दा अरू के हुन पर्यो र?
एउटा जडियालाई सुधार्न प्रहरीले गरेको यो प्रयासको पर्वतमा सर्वत्र प्रशंसा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।